आजको दिनदेखि चाहिँ हामी नयाँ जीवन सुरु गरौँ भनेर भन्नुभयो भने के गर्नु?
हे भगवान्, मरे म त। What question is this? Nisha अधिकारीको भ्यालेन्टाइन्स डे एकदमै प्रेममय। धेरै भाग्यो होइन कि झन् म त खुले आम मासको मेरो स्पेसल व्यक्तिको नाम भन्दैन न।
स्पेसल
यो इन्ट्रेस्टिङ क्वेसन हो, यो मलाई कसैले पहिला सोधेको पनि थिइनँ, त्यसैले म अहिले अलिकति उत्तरविहीन पनि छु होला होइन। तर त्यो 100 रुपिसमा ठुलोवाला ग्रिटिङ्स पाउँथ्यो अनि 10 रुपिसमा सानो सानो ग्रिटिङ कार्डहरू पाउँथ्यो होइन। अनि हामीले चाहिँ त्यो ग्रिटिङ आदान प्रदान गर्ने हामी चाहिँ त्यो जेनेरेसनको पऱ्यो है। एकदमै आवश्यकता छ, हरेक व्यक्तिलाई हुन्छ, त्यो ह्युमन इमोसन हो होइन। त्यसले ओ my God, त्यसले तँलाई मन पराउँदो रहेछ, यस्तो कुराहरू हुन्थ्यो कि। तर एकअर्कालाई ब्लडको ह्याप्पी फ्रेन्डसिप दिँदैको के क्रेजी क्या त्यतिखेर होइन।
यहाँलाई अनलाइन टिभी नेपालमा स्वागत छ।
धन्यवाद।
भ्यालेन्टाइन डे कस्तो भइरहेको छ निशा अधिकारीको?
निशा अधिकारीको भ्यालेन्टाइन्स डे एकदमै प्रेममय हुन गइरहेको छ होइन। अनि हाम्रो एउटा च्यारिटी इभेन्ट छ भ्यालेन्टाइन। लास्ट इयर पनि म भ्यालेन्टाइनकै सुअवसरमा भनौँ होइन, उहाँहरूले एउटा इभेन्ट राख्नुभएको थियो। यो वर्ष पनि त्यही इभेन्टमा म पार्टिसिपेट हुँदैछु। यो चाहिँ च्यारिटी इभेन्ट हो।
निशा अधिकारी चाहिँ भ्यालेन्टाइन डेदेखि डराएर भाग्नुको कारण चाहिँ के हो?
के भयो? What question is this? के म भागेको
पोहोरको साल पनि भाग्नुभयो भन्नुभयो होइन?
च्यारिटी इभेन्ट गऱ्यो भनेको ह्यात्तेरी भाग्यो होइन कि झन् म त खुले आम मासको अगाडि आएर इभेन्टहरू गरिरहेको छु भ्यालेन्टाइन्समा, भागेर।
स्पेसल व्यक्तिसँग चाहिँ पोहोर पनि मनाउनु भएन, यसपालि पनि मनाउने सोच देखिएन, कारण चाहिँ के हो?
मेरो स्पेसल व्यक्तिको नाम भन्दैन न।
स्पेसल व्यक्तिको नाम भन्दा अलि तपाईँलाई नै अलि नराम्रो लाग्ला। पूर्व प्रेमीले तपाईँलाई भ्यालेन्टाइन डेको अफर बोलाउनु भयो भने के गर्नुहुन्छ? तपाईँ खुल्ला हृदयको मान्छे होइन, खुलेर कुरो
पश्चिम प्रेमी, उत्तर प्रेमी, दक्षिण प्रेमीहरूले के गर्नुभयो भने के गर्छु रे मैले?
तपाईँलाई बोलाउनु भयो भने भ्यालेन्टाइन डेको लागि यो आजको दिनदेखि चाहिँ हामी नयाँ जीवन सुरु गरौँ भनेर भन्नुभयो भने के गर्नुहुन्छ?
हे भगवान्, मरे म त। होइन त्यस्तो
जे गल्ती भयो होइन, त्यसलाई अब सुधारेर अब चाहिँ हामी नयाँ जीवन सुरुवात गर्नुपर्छ, निशा आऊ अब नयाँ जीवन सुरुवात गर्नुपर्छ भन्यो भने के भन्नु?
लमी हो तपाईँ, मिलाइदिनु न बिचमा बसेर ब्रिज हो होइन। तर होइन, यो चाहिँ यो इन्ट्रेस्टिङ क्वेसन हो, यो मलाई कसैले पहिला सोधेको पनि थिइनँ, त्यसैले म अहिले अलिकति उत्तरविहीन पनि छु होला होइन। तर कस्तो भने मैले मेरो साथीहरूको देखेको छु, ब्रेकअप पछि प्याचअप भएको पनि देखेको छु होइन। कतिपय कुरामा इभन डिभोर्स भइसकेपछि पनि let's get back भन्ने पनि हो। त्यो एउटा एकदमै मिठो पक्ष मायाको के हो भने नि, माया चाहिँ निरन्तर बगिरहन्छ कि होइन। अब त्यो बगिरहने मायामा ल ठिक छ नि त, एकअर्काको भुल माफी भनेर कोही नजिकिन चाहन्छ फेरि भन्ने, that's a very good thing. त्यो एकदमै गाह्रो कुरा हो एकअर्कालाई फर्गिभ गरेर होइन। त्यहाँ कति धेरै कुराहरू आउँछ नि, फर्गिभनेसका कुरा आउँछन्, पुराना कुरा बिर्सिने कुरा आउलान्, पुराना राम्रा राम्रा याद साँचेर अगाडि बढ्ने कुराहरू आउलान्। त्यो एकदमै गाह्रो कुरा हो र मैले त्यो विषयमा अहिलेसम्म सोचेको छैन र मसँग उत्तर छैन त्यसको अनेस्टली। मलाई कोही पूर्व प्रेमीले त्यसो भन्नु पनि भएको छैन अहिलेसम्म होइन।
उहाँले
र
भन्नुभयो भनेको प्रश्न
होइन भन्नुभयो भने पनि म अहिले त्यो कसैले यस्तो हो हेर्नुहोस्, म अहिले रिलेसनसिपमा नभएको रिजन अरू कसैले गर्दा होइन क्या, दोस्रो व्यक्तिसँग त्यो सम्बन्धित कुरै होइन। सो चाहे त्यो पूर्व प्रेमी होस्, चाहे त्यो अहिले कसैले मन पराएको मान्छेले होस् होइन, उहाँहरूले मलाई ल नि त you know let's get into a relationship भन्दाखेरि म नो नै भन्छु, किनकि त्यो मेरो अहिले प्रायोरिटीको कुरै छैन कि लाइफमा। र जहिले पनि हुनैपर्छ भन्ने पनि छैन। कोही अब कोही मन परेको खण्डमा त्यस्तो केही भएको खण्डमा त भनौँला नि तपाईँलाई के छ र।
यसरी बुझ्दा हुन्छ, निशालाई त्यसको आवश्यकता छैन भनेर बुझ्दा हुन्छ।
अहिलेको लागि हालसालको लागि छ, मायाको एकदमै आवश्यकता छ, हरेक व्यक्तिलाई हुन्छ, त्यो ह्युमन इमोसन हो होइन। तर मैले त्यसको रिटर्न मैले मेरो कामबाट, मेरो कामको माहौलका मान्छेहरूबाटदेखि लिएर घरबाट पाइ नै रहेको छु र त्यो खालको मायाको मलाई अहिले कमी महसुस छैन।
तपाईँले भन्नुभयो त्यो अघि पनि तपाईँले एन्सर दिइसक्नु,
भनेको चाहिँ यस्तो हो कि म कहिले I'm totally against dating, I never want to get into a relationship, त्यस्तो होइन।
Being in a relationship is a beautiful thing है, it's a very beautiful thing. Being in love, loving someone, caring for someone, being cared, being loved is a very beautiful thing. आदान प्रदान जुन भन्छौँ नि हामीले मायाको होइन, टु ट्रस्ट समवन, माया र विश्वासमै संसार अड्याएको छ, त्यो होइन। तर यो अहिले चाहिँ छैन कोही पनि।
धेरै गल्तीहरूलाई प्रेमी प्रेमिकाले होइन, धेरै गल्तीहरूलाई सुधारेर पछि सँगै होइन लाइफ बिताएको पनि हामीले देखेछौँ होइन। त्यसको सन्दर्भमा निशाको हकबाट चाहिँ के हुनसक्छ?
मैले यसको उत्तर अघि नै पनि दिइसकेँ। जस्तै होइन, if you really think you can make it work के, I think this is a very beautiful thing. त्यसको लागि एकदमै ठुलो हृदय चाहिन्छ जस्तो लाग्छ मलाई होइन। ठुलो हृदय, ठुलो धैर्य धारणा, ठुलो, किनकि हुन्छ नि पास्टको कुराहरू निस्किन सक्ला फेरि होइन, पहिला पनि त यस्तै थिएछ, अहिले पनि यस्तै, केही चेन्जै भएको छैन जस्तो कुराहरू होला। I don't know, म त्यो सिचुएसनमै परेको छैन, मैले यत्तिकै भनिदिइरहेको छु अहिले होइन। सो त्यो हुनसक्छ, तर इफ है अब त्यो सबै कुरालाई सुधारेर अगाडि बढ्ने हो भने चाहिँ I think to restart होइन, relationship is a beautiful thing and if you want to, you can go ahead with it. सकिन्छ भने है, त्यो ठुलो हृदय चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई।
हामीले देख्दा पनि होइन निशा एकदमै खुलेर बोल्ने प्रस्तोता या व्यक्ति भनौँ होइन, एकदम खुलेर बोल्नुहुन्छ। अनि मैले देखेअनुसार चाहिँ निशाको जस्तो हृदय चाहिँ कसैको पनि छैन जस्तो लाग्छ। तपाईँको विचारमा चाहिँ अहिले पनि भनिरहनु भएको छ अलिक ठुलो हृदय चाहिन्छ भने, यसको एन्सर तपाईँले मलाई के दिनुहुन्छ?
अरे हृदयको नापन कसरी गर्नु लौ न नि, यो त एकदमै यो घोर साहित्यिक कुरा भयो, यो त सब्जेक्टिभ कुरा भयो, छुन नमिल्ने इन्ट्यान्जिबल भन्छौँ नि हामी होइन। होइन, हृदय ठुलो सानो भन्दाखेरि पनि मैले भने नि कहिलेकाहीँ त्यो भावहरू निस्किने मात्रै हो कि, र त्यो भावहरू निस्किँदाखेरि कसले कति रूपमा निकाल्छ भन्ने मात्रै हो होइन। त्यही त हो नि हाम्रो eye to look at whatever you are होइन, त्यो आँखा भन्छौँ नि होइन। अब तपाईँलाई कहिलेकाहीँ एकदमै हृदय भाव कसैलाई पोख्न मन छ र पोख्नुहुन्छ भने त्यहाँ दयालु लाग्ला, तर कसैले पोख्दैन भन्दैमा त्यो दयालु छैन भन्न नि मिल्दैन, अथवा हृदय ठुलो छैन भन्न मिल्दैन। सो होला, छ होला ठुलो हृदय, छैन पनि होला।
त्यो तपाईँले जब प्रेममा हुनुहुन्थ्यो त्यतिखेरको भ्यालेन्टाइनलाई कसरी सम्झिनुहुन्छ, कस्तो थियो र अहिले कस्तो छ?
यो कुरा रमाइलो हो। त्यतिखेर कुरा पनि भएको थियो अघि नै है, त्यतिखेर एकदमै लभ लेटरको ग्रिटिङ्सको चलन थियो कि, अनि त्यो 100 रुपिसमा ठुलोवाला ग्रिटिङ्स पाउँथ्यो, अनि 10 रुपिसमा सानो सानो ग्रिटिङ कार्डहरू पाउँथ्यो होइन। अनि हामीले चाहिँ त्यो ग्रिटिङ आदान प्रदान गर्ने, हामी चाहिँ त्यो जेनेरेसनको पऱ्यो है। हामी चाहिँ स्कुलमा पनि ल कुनै नृत्य फङ्सन छ भने गएर एउटाको सेटबाट अर्कोको सेटमा त्यो गीत सारेर गएर नाच्ने जेनेरेसनको मान्छे हो हामी होइन। त्यतिखेर टक्क टक्क कपी गरेर थिएन त्यस्तो केही यन्त्रहरू। फलस्वरूप हाम्रो माया दर्शाउने र माया गर्ने तरिका पनि त्यस्तै नै थियो कि यस्तो लुकीछिपी हुन्छ नि, टिचरले देख्छ कि गाली गर्ने हो कि भने खुसुक्क साथीलाई लभ लेटर दिएर साथीले साथीलाई साथीले साथीलाई दिएर अनि बल्ल आफूकोमा आइपुग्थ्यो। त्यस्तो एराको मान्छे हो र I think that was यस्तो यो परेवा सरेवा चाहिँ थिएन त्यो। That was a beautiful thing I think. त्यतिखेरको त्यो जुन, अनि हामीलाई के सुद्धा हुन्थ्यो भने कि क्लासमा कसैले लभ लेटर दियो भने हामीले ह्यान्डराइटिङ चेक गर्थ्यो कि ए कस्तो राम्रो ह्यान्डराइटिङ हेर्छ, यत्तिकै दङ्ग के हुन्छ नि, अरू केही चाहिँदै नचाहिने। अब सोच्नु न, राम्रो ह्यान्डराइटिङ देखेर पनि दङ्ग पर्ने बेला त अब कहाँ, अहिले त सोच्न पनि सकिँदैन होइन।
त्यो तपाईँलाई त्यो एउटा लभ लेटरमा होइन तपाईँलाई सुरुमा प्रिय या के भनेर सम्बोधन गरेको त्यो शब्द तपाईँलाई याद छ अहिले?
न होइन, नर्मली चाहिँ अङ्ग्रेजीमै आदान प्रदान हुन्थ्यो है न, अब इङ्ग्लिस मिडियम स्कुलमा पनि पढेको होइन, डियर निशा भनेर नै त्यसरी नै लभ लेटर्सहरू आउँथ्यो, अथवा कसैले कसैलाई दिनु छ भने डियर भनेर नै अनि नाम लिएर नै आउँथ्यो होइन। त्यस्तो कुनै त्यस्तो एउटा विशेष त्यस्तो चाहिँ याद छैन मलाई।
त्यो लेटरमा लेखिएको तपाईँले नभुल्नु सक्ने होइन लेटर धेरै आयो होला स्कुल लेभलमा पनि त, अझै पनि छ भनेपछि त्यो पर्सनल व्यक्तिको नाम त भन्नु हुँदैन मैले सोधेँ भने होइन, त्यही पनि
त्यस्तो धेरै आए, तर आफूले त्यसको रेस्पोन्स कसरी दिने भन्ने छुट्टै कुरा हो। जस्तै हाम्रो यस्तो भ्यालेन्टाइन्स डेहरूमा चाहिँ कसले कसले धेरै ग्रिटिङ्सहरू पायो अथवा कसले धेरै लभ लेटरहरू पायो भने त्यो यतिकै हँसी मजाकमा हाम्रो चाहिँ ए हो ए त्यसले ओ my God त्यसले तँलाई मन पराउँदो रहेछ, यस्तो कुराहरू हुन्थ्यो कि। तर त्यो स्कुल लाइफमा चाहिँ मैले कसैलाई डेट गरिनँ, त्यही दङ्ग पर्दै मात्रै बसेँ हेर्नु होइन, फ्रेङ्कली स्पिकिङ। अनि त्यो लेटरहरू, त्यो कार्डहरू छ मसँग अझै, त्यो टेडीहरू, त्यो सानो सानो स्टफ टोइजहरू मैले फाल्न चाहिँ फालेको छैन, छ अझै।
तपाईँले त्यो लेटरमा पाएको होइन नबिर्सनु सक्ने एकदम मन परेको वर्ड चाहिँ के हो?
वर्ड त्यस्तो चाहिँ छैन, त्यस्तो भयङ्कर त केही पनि आएन वर्ड।
त्यो भित्र लेटरमा चाहिँ
त्यही डियर निशा ब्ला ब्ला ब्ला, के अरे I like you so much, त्यस्तो त्यस्तै क्या, एकदमै बच्चा खालको हुन्थ्यो क्या त्यतिखेर। त्यस्तो भयङ्कर लेटर वर्ड मलाई याद छैन।
तपाईँलाई त आयो, तपाईँले चाहिँ कसैलाई पठाउनु भयो कि भयो?
मैले लभ लेटर पठाएन।
तर हामी यस्तो क्रेजी पिपल होइन, हामीले त्यो हामी त्यस्तो थियो कि बेस्ट फ्रेन्ड्सहरूको बिचमा पनि होइन, यतिकै त्यो कम्पास पोलेर कम्पासले सानो घोचेर होइन ह्याप्पी फ्रेन्डसिप डे भनेर एकचोटि चाहिँ हाम्रो ग्याङ अफ गर्ल्सले है, केटाले पनि होइन, ग्याङ अफ गर्ल्स एकअर्कालाई ब्लडको ह्याप्पी फ्रेन्डसिप डे दिएको के, क्रेजी क्या त्यतिखेर होइन। त्यो याद छ मलाई त्यो। I think that was the craziest thing I ever done in my life, like my group has ever done in our life होइन। त्यही क्या अब ब्लडले ह्याप्पी फ्रेन्डसिप डे रे अब हुन्छ नि, अब त्यस्तो क्या त्यस्तो रमाइलो हुन्थ्यो। अहिले सोच्दाखेरि म एकदम नोस्टाल्जिक हुन्छ क्या, अहिलेको युग कस्तो परिवर्तन भइसक्यो है। हाम्रो पालामा अर्कै थियो कि कस्तो कस्तो चोखो पनि भन्न मिल्दैन, तर कस्तो अलिकति यो प्योरिटी कता कता निश्चल भाव हुन्छ नि, अनि त्यस्तो चाहिँ थियो। एकदमै फास्ट मुभ चाहिँ गर्दैन थियो क्या हामी, फास्ट पेस्ड रोमान्स थिएन हाम्रो।
तपाईँले भने जस्तो मैले पनि धेरै देखेको छु होइन। तपाईँले भन्नुभयो नि लेटर रगतले लेखेर लेटरहरू भनेर भन्नुभयो, तपाईँले आदान प्रदान आफ्नै साथीबिच गर्नुभयो। एउटा प्रेमीले प्रेमिकालाई दिएको पनि मैले देखेको छु होइन। जो आफ्नै अनि तपाईँले मन पराएको स्कुल लेभलमा मन पराएको व्यक्तिसँग चाहिँ भ्यालेन्टाइन डे मनाउनु पाउनु भयो कि भएन?
त्यस्तो स्कुल लेभलमा भएन। मेरो घर पनि एकदमै स्ट्रिक्ट होइन, साँच्ची भन्नुपर्दा मलाई एकदमै डर लाग्ने कि, अनि यस्तो बङ्क गर्न पनि डर लाग्ने होइन, ला ड्याडीले थाहा पाइसक्यो भने के हुन्छ लाग्ने, अनि ड्याडीदेखि एकदम डर लाग्ने, मम्मीदेखि डर लाग्ने, अनि डेट गऱ्यो भने पनि कोही केटाले मन पराएर मैले इनकेस यस भन्यो भने रातभरि टेन्सन हुने क्या मलाई त, सेट ला ला यस भने ला सेट अब के हुन्छ नि, अनि 2-3 दिनपछि होइन सुन न हुँदैन जस्तो त्यस्तो के, त्यो लभ भन्ने त्यो फिलिङै छैन के, डर के होइन सिधै। I remember that मसँग त्यस्तो भएको छ, मैले यस भनिहालेर म रातभरि नसुतेर टेन्सन भएर मलाई ला भनेर त्यस्तो भएको छ कि। सो it's very strict. मेरो घरमा एकचोटि पनि कोही केटा साथी नो एन्ट्री, not allowed है, कोही पनि केटा साथी पनि मैले अहिलेसम्म घरमा ल्याइनँ। पछि प्रोफेसनल लाइफमा लागेपछि एक दुईजना मलाई लिन आउनुभयो घरमा होइन, त्यो हाम्रो जस्तै भ्याली बाहिर ट्राभल गर्दा त्यस्तो गर्दा, तर घरभित्र अहिलेसम्म पनि कोही केटा साथी छिराएको छैन मेरो त्यस्तो।
तपाईँले भनिरहँदा होइन मैले यस भनेर उ गर्दाखेरि अनि तपाईँले कसरी उसलाई गएर चाहिँ कसरी कन्भर्स गर्नुभयो होइन, म सक्दिनँ तिम्रो मायामा बस्नु भनेर कसरी उ गर्नु?
गड त्यो म त सिधै फेसमा गएर भन्दैन धन्नै रोको म चाहिँ होइन ऊ चाहिँ। अनि I remember क्या म, अनि I realise त्यस्तो गर्नु हुँदैन, I'm breaking people's heart होइन, पुरा आशा दिएर भने जस्तो। सो त्यो एउटा इन्सिडेन्ट्स पछि चाहिँ खासै मैले हुन्छ नि स्कुल लेभलमा चाहिँ खासै मन चाहिँ पर्थ्यो, हेर्नु मन चाहिँ परिहाल्छ, त्यो नेचुरल कुरा हो, एकअर्कालाई मनै परेन भने त सृष्टि नै रोकिन्छ होइन, that's not a big deal. मन परे, अरूले पनि मन पराए, अब यसो कोही खतरा बास्केटबल खेल्यो भने पनि वाह लाग्ने होइन, खतरा गाइदियो गिटार बजाएर भने पनि वाह लाग्ने, अब त्यो उमेरै त्यस्तै त हो नि होइन। अनि स्कुल ब्यान्डमा कोही छ भने ओ लाग्ने होइन, अनि आफू पनि स्पोर्ट्समा एकदमै, म चाहिँ एकदमै स्पोर्ट्स खेल्थेँ होइन, अनि अब आफ्नो हाउसको क्याप्टेन अर्को गुड लुकिङ केटा छ भने नि वाह लाग्ने होइन, त्यस्तो के त्यस्तो त्यस्तो कुराहरू त हुन्छ।
तपाईँले भन्नुभयो मैले यस भनेर पनि होइन नो भन्नु पऱ्यो भनेर होइन। अहिले उहाँ चाहिँ कहाँ हुनुहुन्छ, अहिले कन्ट्याक्टमा हुनुहुन्छ कि हुनुहुन्न?
I have no idea. छैन कन्ट्याक्ट।
उहाँको लागि चाहिँ भ्यालेन्टाइन डे स्पेसल तपाईँ के दिनु चाहनुहुन्छ?
खत्रुकै पार्नुहुन्छ नि म यस्तो नराम्रो के। To everyone whose hearts I have broken without knowing, not intentionally, I'm sorry. And hopefully तपाईँ जहाँ हुनुहुन्छ तपाईँहरू ला यस्तो भने
धेरै होला यसरी बुझ्दा।
जो जो जहाँ जहाँ हुनुहुन्छ खुसी साथ आफ्नो जीवन व्यतीत गरिरहनु भएको छ भन्ने आशा छ। र this is a really nice thing. I'm sorry if I have hurt you in any way. तर happy Valentine's Day to all of you and to you as well. Online
तपाईँले 2070 र 71 कसरी भ्यालेन्टाइन डे मनाउनु भयो? नलुकाइकन भनिदिनुहोस् न अनलाइन टिभी नेपाल।
म कहिले
2070 र 71
भनेपछि अहिले 73 72मा म बन्जी गरेँ होइन, 72भन्दा पहिला 71, अनि 71 र म एकचोटि मुम्बईमा थिएँ, साथीको वेडिङ अटेन्ड गरिरहेको थिएँ। त्यो मेरो 2000 भुइँचालो गएको बेला भनेको 2071 हो, 2015को। अनि 2070को याद छैन।
तपाईँले पूर्व प्रेमीसँग
म सुटिङ एकदमै दसैँमा नि सुटिङ, भ्यालेन्टाइन्समा नि सुटिङ, कामै भइरहेको हुन्छ।
तपाईँ थाहा भइकन होइन भ्यालेन्टाइन डे मनाउनुपर्छ भनिकन स्पेसल तरिकाले मनाउनु भएको छैन, यस्तै बुझ्दा हुन्छ।
होइन, त्यस्तो पनि होइन, छ त्यस्तो छ, लाइक भ्यालेन्टाइन्स डे मनाऊ भनेर त्यस्तो गरेको पनि छ, तर छ I think डिनरको लागि गएर गिफ्ट आदान प्रदान गरेर गरेका छौँ, त्यस्तो केही पनि होइन, नर्मल हो। त्यो क्रिसमस सेलिब्रेट गरे जस्तो, न्यु इयर सेलिब्रेट गरे जस्तो भ्यालेन्टाइन्स डे सेलिब्रेट गर्ने पनि जसरी यस्तो हो नि त। अब त्यो जुन रूपमा बाहिरबाट आएको फेस्टिभल हो, जसरी सेलिब्रेट गर्नुहुन्छ त्यसरी सेलिब्रेट गर्ने हो। जस्तै दसैँमा मैले तपाईँलाई टिका लगाइदिन्छु, त्यस्तै भाइ टिकामा होला टाइपको के होइन, त्यो वेज हुन्छ। अनि त्यही वेजमा यसो डेट जाने, कहिले कन्सर्टहरू जाने, पहिला यङ हुँदा जस्तै कन्सर्ट गएको पनि याद छ मलाई। त्यही साथीभाइसँग मिलेर गर्ने, अब डेट जाने भन्ने त्यो त्यही हो, अरू त केही त्यस्तो।
पूर्व प्रेमीसँग मनाएको भ्यालेन्टाइन डे सम्झाउनुहुन्छ? कस्तो भएको थियो?
मैले बिर्सेँ, म आजकल अलिक धेरै नै बिर्सिने भएको छु, बिर्सिहाल्छु।
धेरै खुलेर
के रे?
बोल्ने मान्छेले पनि यसरी
होइन, यस्तो हो, खुलेर बोल्ने भन्दा पनि मैले पनि मेरो प्राइभेसी जोन त रेस्पेक्ट गर्नु पऱ्यो होइन। अनि त्यो सर्टन प्राइभेट कुराहरू त सेयर गर्न मिल्दैन नि त होइन। अब सबै कुरा जस्तै मेरो घरसँग रिलेटेड कुरा, अरूसँग साथीभाइसँग रिलेटेड कुरा, इभन मुभीसँग रिलेटेड कुरा पनि कति कुराहरू त I would like to keep it to myself. जस्तै म फेसबुकमा पनि त्यति साह्रो एक्टिभ छैन because I'm a very secretive person क्या, म एकदमै आफैमा दङ्ग परेर बस्ने मान्छे हो होइन। सो मलाई त्यो सबै कुरा बाहिर ल्याउन चाहिँ रमाइलो लाग्दैन।
आजको दिनमा चाहिँ तपाईँले भ्यालेन्टाइन डेको लागि यो फिल्म इन्डस्ट्रीभित्रको कोही व्यक्तिले अफर गर्नुभयो भने के गर्नु?
कस्तो क्वेसन
निशा, तिमी सिङ्गल छौ होइन, तिमी सिङ्गल छौ, आजदेखि चाहिँ नयाँ जीवन सुरु गरौँ होइन भनेर कसैले अफर गर्नुभयो भने तपाईँ के गर्नु?
यसरी गर्नुभयो भने त म केही गर्नेवाला छैन। सरी, हेर्नुहोस्, मेरो अहिले दिमागमा छैन यो कुरा, न रोज छ न केही छ, हातमा माइक अनि तपाईँले यस्तो कुरा भन्ने।
यसलाई रोज सम्झनु।
सिरियसली which angle भने कि होइन होइन, मेरो त्यतातिर अहिले मानसिकता नै छैन। मैले सरी, म तपाईँको कदर गर्छु तपाईँको भावनाको, तर अहिले चाहिँ म फिल्म नै बनाउन रुचि छु। It's not about you, it's about me भनेर भन्छु म।
दर्शकलाई भ्यालेन्टाइन डे स्पेसल के दिनुहुन्छ तपाईँको तर्फबाट?
मेरो तर्फबाट that's an interesting question. Loads of positive vibes and prayers and wishes होइन, त्यो बाहेक त अरू के दिन सकिन्छ र है। यतिकै स्क्रिनबाट यहाँहरू हुनुहुन्छ, मिडियम भइदिनुहुन्छ हामीलाई माया साटासाट गर्नलाई होइन। र धेरै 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 माया दिन चाहन्छु यहाँहरू सबैलाई। हामीले एकअर्कालाई एकदमै माया गर्नुपर्छ ताकि हामीले त्यो मायाहरूसँग बाँड्न सकौँ होइन। र मेरोतिरबाट पनि धेरै धेरै माया र यहाँको मायाको लागि पनि धेरै धेरै धन्यवाद।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँको अहिलेको व्यस्तता सधैँभर यस्तै नै कायम रहोस्। आज भ्यालेन्टाइन डे पनि छ, भोलि भ्यालेन्टाइन डे छ, आज किस डे अरे होइन। त्यसै गरी तपाईँलाई धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद,
Thank you so much.
धेरै धेरै धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद। हस्, thank you.
Thank you so much.
Hi, this is me Pooja Sharma. Please subscribe Online TV Nepal.